अब पुरा हुने भयो समुद्रमा नेपाली झन्डा फहराउँदै पानी जहाज चल्ने सपना। समुद्रमा नेपाली झन्डा अङ्कित पानी जहाज चलाउन आवश्यक कानुन निर्माण प्रक्रिया अगाडि बढेको छ। मन्त्री परिषद बैठकले 27 असार 2081मा पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081लाई सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको थियो। सोही अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राष्ट्रिय सभामा उक्त विधेयक दर्ता गरेको हो। यो विधेयकले कानुनी रूपमा मान्यता पाएसँगै एकातर्फ आन्तरिक जलमार्गमा सञ्चालन हुने पानीजहाजको दर्ता तथा नियमन सुरु हुनेछ भने अर्कोतर्फ समुद्रमा पानीजहाज सञ्चालनका लागि दर्ता, सर्वे र झन्डा सम्बन्धी व्यवस्था कार्यान्वयन हुने मन्त्रालयले जनाएको छ। सरकारले निजी र सरकारी दुवै क्षेत्रबाट पानीजहाजको बाटो खोल्दैछ। लामो समयदेखि नेपालको आफ्नै पानीजहाज समुद्रमा चलाउने चर्चा चल्दै आएको छ। यो चर्चाको श्रेय समेत वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाने गरेको छ। तर पानीजहाज सम्बन्धमा लामो समय बहस भए पनि कानुनी प्रावधान भने थिएन। सरकारले कानुनी पाटोको अभाव चिर्ने गरी विधेयक ल्याएको हो। सामुद्रिक कानुन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि 1982 अनुसार समुद्रमा तटीय मुलुकको मात्र नभई भूपरिवेष्टित मुलुकको समेत समान अधिकार सुनिश्चित छ। नेपालमा यसअघि पानीजहाज दर्ता ऐन 2027 कार्यान्वयनमा थिए। यसले अन्तर्राष्ट्रिय महासन्धिका प्रावधान नसमेट्ने भएकाले नयाँ ऐनको आवश्यकता परेको भौतिक मन्त्री देवेन्द्र दाहालले बताएका छन्। उनका अनुसार जलयान दर्ता र नियमन व्यवस्था गर्दै आन्तरिक तथा बाह्य जल यातायात प्रवर्धन गर्न यो विधेयक ल्याइएको मन्त्री दाहालको भनाइ छ। यसबाट विभिन्न देशमा पानी जहाजमा काम गर्दै आएका नेपालीलाई नेपाली पानी जहाजमा समेट्न समेत भूमिका खेल्ने मन्त्री दाहालको भनाइ छ। विधेयकमा जलमार्ग रुट निर्धारण नेपाल सरकारले तोक्ने उल्लेख छ, जसमा आन्तरिक तथा बाह्य दुवै पर्छन्। जलमार्गको रुट तोक्नु अगाडि पानीजहाज कार्यालयले जलमार्गमा सुरक्षित जलयान सञ्चालन गर्न सकिने वा नसकिने बारे सम्भाव्यता अध्ययन, रुट सर्वे गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय जलमार्गका लागि नेपाल सरकार र गन्तव्य मुलुकबीचको सम्झौताका आधारमा रुट निर्धारण गरिने समेत विधेयकमा उल्लेख छ। जलमार्गको रुट निर्धारण भएको सूचना राजपत्रमा प्रकाशित गरिने भएको छ, जसमा पानीजहाज सञ्चालन हुने सुरु स्थान, गन्तव्य स्थान, रोकिने स्थान समेत उल्लेख गरिने भएको छ। सरकारले आवश्यक देखे कुनै जलक्षेत्रमा पानीजहाज सञ्चालन गर्न पूर्ण वा आंशिक रूपमा रोक लगाउन सक्ने प्रावधान समेत विधेयकमा समेटिएको छ। तोकिएको बाहेक जलमार्ग प्रयोग गरी जहाज चलाए त्यसलाई अतिक्रमण गरेको वा अनाधिकृत प्रयोग गरेको मानिनेछ। अनुमति नलिई पानीजहाज चलाए, निषेधित क्षेत्रमा जहाज चलाए वा दर्ता नगरी पानीजहाज चलाए समेत अतिक्रमण गरेको मानिनेछ। जलक्षेत्र अतिक्रमण वा अनाधिकृत प्रयोग गरेको पाइए सरकारले हस्तक्षेप आदेश, इन्टरसेप्सन अर्डर जारी गर्न सक्ने भएको छ। त्यस्तो पानी जहाज मुलुकभित्रको भए कब्जामा लिई कारवाही गर्ने र विदेशी मुलुकको भए आवश्यक कारवाही गरी पठाउन सक्ने प्रावधान समेत विधेयकमा समेटिएको छ। यस्तो नियम विदेशी नियामकको हकमा समेत लागू हुनेछ। सरकारले नेपालमै पानी जहाज निर्माण गर्न चाहे समेत अब अनुमति दिन सक्नेछ। त्यसका लागि कार्यालयबाट स्वीकृति लिनुपर्ने विधेयकमा उल्लेख छ। पानी जहाजको ढाँचा, स्वरूप र योजनाबारे समेत कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। बदल्नु परे समेत स्वीकृत आवश्यक पर्नेछ। पानी जहाज निर्माणको काम सकिएसँगै निर्माण सम्पन्नताको प्रमाणपत्र दिनुपर्ने भएको छ। पानी जहाज सेवा उद्योग चलाउन चाहने कसैले व्यावसायिक रूपमा पानी जहाज सेवाका लागि पूर्व अनुमति लिनुपर्ने भएको छ। त्यसका लागि कार्यालयमा निवेदन दिनुपर्ने प्रावधान छ। पानी जहाजमा सरकारले विदेशी लगानी समेत खुल्ला गर्ने भएको छ। आन्तरिक जलमार्गमा सञ्चालनका लागि स्थापना हुने पानी जहाज सेवा उद्योगमा विदेशी पुँजी लगानीको सीमा बढीमा 49% हुने गरी तोकिने भएको छ। नेपालको आन्तरिक जलमार्ग प्रयोग गरी वा नगरी अन्य मुलुकको जलमार्ग वा समुद्रमा सञ्चालनका लागि स्थापना हुने पानी जहाज सेवा उद्योगमा विदेशी लगानीको सीमा बढीमा 80% तोकिएको छ। पानी जहाजको भाडा समेत सरकारले तोक्ने भएको छ। यात्रु तथा मालसामान ढुवानी गर्दा लिने भाडा दर, शुल्क, यात्राका शर्त र पानी जहाजमा हुनुपर्ने न्यूनतम सेवा सुविधा समेत सरकारले तोक्ने गरी विधेयकमा तोकिएको छ। यस विधेयक अनुसार व्यापारिक पानी जहाजको हकमा 20 वर्षभन्दा पुराना पानी जहाज नेपालमा दर्ता तथा सञ्चालन गर्न पाइने छैन। सर्वे प्रमाणपत्र नभएको वा पानी जहाज निर्माण सम्पन्नताको प्रमाणपत्र नभएका जहाज समेत दर्ता तथा सञ्चालन गर्न नपाइने विधेयकको प्रावधान छ।
सरकारले दर्तापछि पानीजहाजको पहिचान दर्ता नम्बर दिने भएको छ। दर्ता अवधि सकिएपछि नवीकरण नगरी पुनः सञ्चालन गर्न नपाइने प्रावधान राखिएको छ। पानीजहाजलाई जलमार्गबाट स्थायी रूपमा झिके, पानीजहाज हराए, नष्ट भए वा स्थायी रूपमा उपयोग गर्न नसकिने भए पानीजहाजको दर्ता बदर हुने भएको छ। पानीजहाजको दर्ता स्थान काठमाडौँमा रहनेछ। नेपालमा दर्ता भई नेपालभित्र चल्ने वा नेपाल बाहिर सञ्चालन हुने पानीजहाजको राष्ट्रियता नेपाली हुने भएको छ। यस्तो पानीजहाजमा नेपाली झण्डा राख्न सकिनेछ। दर्ता प्रमाणपत्रलाई नेपाली राष्ट्रियताको प्रमाणपत्र दिइनेछ। यसबाहेक राष्ट्रियताको अस्थायी प्रमाणपत्र समेत दिन सक्ने प्रावधान राखिएको छ। व्यापारिक पानीजहाजको झण्डा त्यस्तो जहाजको राष्ट्रियताको चिन्ह हुने समेत विधेयकमा उल्लेख छ। यी हुनेछन् पानीजहाज सञ्चालनका शर्त। पानीजहाज सञ्चालनको समय प्रत्येक यात्रुलाई जानकारी हुनुपर्ने, भू उपग्रहबाट प्रतिकूल मौसम जानकारी पाए उक्त समयमा पानीजहाज सेवा सञ्चालन नगर्ने, यात्रुको जीवन रक्षाका लागि आवश्यक व्यवस्था हुनुपर्ने अर्थात् लाइफ ज्याकेट लगायत बिमा भएको हुनुपर्ने, एक प्रयोजनमा दर्ता भएको पानीजहाज अर्को प्रयोजनमा प्रयोग नगर्ने, खतराजन्य सामान ढुवानी नगर्ने, सूचना आदानप्रदान गर्न आवश्यक उपकरण भएको हुनुपर्ने, पर्याप्त स्वच्छ खानेपानी हुनुपर्ने। पानीजहाज दुर्घटना भए वा हराए जहाजको खोज तथा उद्धारको काम सरकारको हुने भएको छ। दुर्घटना जाँच गर्न आयोग गठन हुने भएको छ। पानीजहाजमा काम गर्ने कर्मचारी नेपाली नागरिक उपलब्ध नभए विदेशी नागरिक समेत राख्न सकिने र पानीजहाज धनीले नेपाली नागरिकलाई दक्ष बनाई क्रमशः विदेशी नागरिक प्रतिस्थापन गर्नुपर्ने समेत विधेयकमा उल्लेख छ। विधेयकले पानीजहाज कसुर बापत विभिन्न सजाय समेत तोकेको छ। यसका लागि अब नेपालको व्यापारिक पानीजहाजको झण्डा सम्बन्धी ऐन 2027, नेपाली पानीजहाज प्रमाणपत्र र रोजनामचा ऐन 2027 र पानीजहाज दर्ता ऐन 2027 खारेज हुने भएका छन्। यो विधेयकले अहिले विभिन्न ताल तलैया र नदीमा मनोरञ्जनात्मक प्रयोजनमा चलिरहेका मोटरबोट र फेरीहरूको नियमनमा भने कुनै प्रावधान राखेको छैन, जसले गर्दा यस्ता वस्तु सञ्चालनको विषय अन्यलमै रहने देखिएको छ। नियमन अभावले यस्ता मोटरबोटको यात्रा असुरक्षित हुनुका साथै बिमाको समेत व्यवस्था हुँदैन।